Hello everyone, welcome back to Suju Vlogs. हामी चाहिँ आज अङ्कलकोमा यहाँ गोरु व्यापार गर्न किन्नको लागि आएको छौँ। अनि हाम्रो भाइ चाहिँ यहाँ गोरु छान्दैछ। तर यो गोरुको खोइ गोरुको सबै कुरा थाहा पाउँदो रहेछ। रोग लागेको छ अरे। के रोग लागेको छ?
लम्की स्किन हो।
लम्की? ए, खोइ स्क्रिन अरे, अब खोइ टिभीहरू पनि होला।
अब यो गाँठो छ नि, गाँठो सुनिन्छ, फुट्छ, फुट्छ आफै। त्यहाँदेखि त्यहीँबाट झिँगारले पस्छ, झिँगार बस्यो भने किरा पर्न थाल्छ। मेरो गोरुलाई यस्तो भएको छ क्या।
यस्तो त छ भने अवस्था। के रोग लाग्यो अरे भन्छ? के भन न? खै भन्नै आएन मलाई नै। लम्की। ल। गोरु चाहिँ हामी चाहिँ यहाँ छान्दैछौँ होइन। यो चाहिँ हाम्रो घरको छेउैमा छौँ। यहाँनिर भाइहरूले चाहिँ गोरु लाने अरे। That's why. त्यो घरको त बेच्दैनन्।
त्यही त, मन पर्यो भने लिइआउनु त्यही यहाँ पनि।
यो चाहिँ दुध खाँदैछ?
अँ, आमाको दुध खान्छ यहाँ।
आमाको दुध
मन परेको चाहिँ सबै दुध खाँदो रहेछ।
मन परेको के भन्ने गीत छ नि हौ? मन परेको खै को नि के बे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ, सम्भो माया कम भो। अनि यो त बिरामी रहेछ अरे, माया लाग्यो हौ मलाई त। यस्तो छ यहाँ चाहिँ। ऊ पर गयो भाइ चाहिँ गोरु हेर्न। अहिले चाहिँ यो चाहिँ बेलुकाको भ्यू हो गाइस, कस्तो राम्रो छ। हाम्रो बुहारीलाई चाहिँ यो चाहिँ ह्यान्डसम लाग्यो अरे, ह्यान्डसम लाग्यो अरे। खेलाएको खेलाएकै छ। बोकेर लाने अब भाइ। अनि रोशनीलाई त यही ह्यान्डसम लाग्यो अरे त।
एउटा चाहिँ कहाँ लुकायो अरे? हातै छैन रे, कसरी लुकायो?
लुकाएको नि। एउटा चाहिँ कहाँ लुकायो? नआछ नि हौ।
हिजोदेखि बाछा खोज्न हिँडेको। आइ हो, म त मरिसकेँ हाँस उठेर। हाम्रो दाजुले चाहिँ यहाँ के के
बाछा बेच्ने हौ बा। बाछा बेच्ने हो भनेको। ए, उयो माथिको अनि ऊ बाछाहरू थुप्रो छ त।
सबै दुध खाने छ, एउटा मात्रै बाछा छ, एक हप्ता लगिसक्यो।
उहीँ छ त अनि थुप्रो होला। उहीँ, उहीँ।
अनि सबै दुध खाने हो नि त।
होइन, दुध त खाने, म पनि सानो।
अनि यो सुन्नु न, यो कोल्ड स्टोरमा चाहिँ किन बाँध्नु भएको तपाईँहरूले? किन बाँध्नु भएको यहाँ चाहिँ?
यो अहिले म रेखदेख गर्छु, यहाँ अहिलेसम्म खोलेको छैन, चालु भएको छैन नि। अनि म रेखदेख गर्छु, अनि म यो मेरो यो राखिदिन्छु।
ए, सुन्नु न।
बचपन याद आयो।
किन?
बचपनमा? बचपन।
गुच्चा खेल्न आउनुहोस् है गाइस, हामी चाहिँ अहिले यहाँनिर बाछा खोज्दै खोज्दै हिँडेको होइन। मेरो भ्लगमा सबैलाई वेलकम छ। अघि नै पनि वेलकम गरे हो। अहिले चाहिँ हामी यहाँ गुच्चा खेल्दैछौँ। मेरो साथीहरू हेर्नुहोस् है, सबैजना मेरो साथीहरू। हाई गरिदिनु सबैले। हाई गरिदियो भाइ, हाई, हाई। मेरो दोस्त, ये भी मेरा दोस्त है। हाई दोस्त। सबै मेरो दोस्तहरू है। यहाँनिर यी बाछा खोज्ने मान्छेहरू चाहिँ बाछा नपाएर विरक्त छन्। हामी चाहिँ यहाँ कुल्फी खाँदैछौँ। हाम्रो दाइले हामीलाई कुल्फी दिँदै हुनुहुन्छ मजाको बनाएर। दाइको कुल्फी चाहिँ यो मेची किनारको यो सूर्यनारायण मन्दिरको अगाडिपट्टि रहेको छ गाइस। तपाईँहरू यहाँ आएर खान सक्नुहुनेछ। Thank you so much दाइ। यो कुल्फी गर्मीमा चिसो चिसो खानुपर्छ होइन दाइ? यसको कति रुपियाँ अरे दाइ?
30 रुपियाँ मात्रै, मात्रै रु 30 रुपिस। ओके एभ्री वान, तपाईँहरू यदि यहाँ चिसो हावा खान आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो दाइकोमा आएर चाहिँ तपाईँहरूले कुल्फी खान सक्नुहुनेछ। अनि यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। मेरो भ्लग हेर्नु नै तपाईँ सम्पूर्ण नयाँ पुरानो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, तपाईँ सम्पूर्णको लागि यो चाहिँ मेची रिभर है। एकदमै यो मेचीदेखि उता पारी चाहिँ सबै इन्डिया हो। अनि यता चाहिँ हामी नेपालमा छौँ, अहिले चाहिँ हामी नेपालमा छौँ। अनि यहाँ चाहिँ बाल रमाइलो हेर्न भ्यू चाहिँ oh my god, what a nice view भनेर भन्न चाहन्छु। अनि मेरो भाइ बुहारी यहाँ छन्। कति छ? कति छ? कति रुपियाँ अरे त्यो चाहिँ? 5 रुपियाँमा आउँदैन, 5 रुपियाँको जमाना छैन। होइन, 5 रुपियाँको जमाना छैन। 5 रुपियाँमा पहिला पहिला आउँथ्यो, अहिले आउँदैन।
35 रुपियाँ किलो दुध थियो त्यतिखेर, 5 रुपियाँमै।
अहिले 55 रुपियाँमा आधा लिटर। अन्त लु भन त भाइ बहिनीहरू, thank you so much. मलाई चाहिँ पैसा छैन मसँग चाहिँ, उनीहरूले किनेर खुवाएको मेरो भाइ बुहारीले। Thank you, तिमीहरूको पसिनाको आइसक्रिम खाएँ। Thank you दाई, बाई बाई। ओके, हामी चाहिँ यहाँबाट गयौँ अब। यहाँबाट अब हामी घर जान्छौँ। हामी हिँडेर घर पुग्छौँ होइन? हो कि होइन गाइज? हेर न यता। यो चाहिँ मेची रिभर होटल रहेछ, नयाँ भर्खरै ओपनिङ भएको हुनसक्छ। तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ के के पाउँदो रहेछ त भने मोमो, चाउमिन, थुक्पा, रोटी, एकदम चिकन रोस्ट, भुटन माछा फ्राई, ओ my God, भक्कु सबै कुरा पाइँदो रहेछ यहाँ चाहिँ। भएभरको सबै कुरा पाइँदो रहेछ है मेची रिभर होटल। समाज सेवामा पनि एकदम आबद्ध छौँ। हाम्रो भाइले चाहिँ यहाँ हजुरबा हजुरआमाको दाउरा बोकिदिँदैछ। म चाहिँ यहाँ बसेर आइसक्रिम खाँदैछु। हजुरबा चाहिँ यहाँ आउँदैछ। हजुरबा दर्शन। आज घुम्न आएको हामी चाहिँ यता अर्कै भइसकेको छ यहाँ। बोकोस् न त, केही हुँदैन हजुरआमा, बोकोस्।
त्यो नाति नाति जस्तो बोको हुन्छ कि।
के भयो त, नाता नातिनी त हो नि।
बुढाबुढी भएन, बुढाबुढी के बोक्ने भन्नु?
होइन, त्यो राख्दा मिलाउनु न त, अनि बोकेर मात्रै त भएन त। त्यो भात त्यसलाई यता पन्सार त कुनापट्टि राख्नु त, म ल्याइदिन्छु। यहाँ त भित्र छोड्दैन त, त्यो चाल्दैन अहिले नलाने भएको। मिलाएर लाँदा राम्रो नि त। अनि भेट्यो बाटाबाटी?
छैन।
छैन नि।
यो नबेच्ने हजुरआमा, हामीलाई दिनु।
यो त दुध छुटेपछि म त भनेको नि त, दुध छुटेपछि तिमीहरूलाई पनि दिन्छु म, कसैलाई दिनु।
यसको जोडी चाहियो अब।
हो, यसको जोडी पनि म पत्ता लगाइदिन्छु नि, म अहिले पारी जान पाएको छुइनँ र। हिजो चिया पकाएर नाति नातिनी त भागेन नि त, अनि आउनु पर्दैन।
होइन, हामी यहाँ पर।
यो त चिया भनेपछि मर्छ नि हजुरआमा, नभन्नु है। चिया भनेपछि मर्छ नि।
अनि हेर्छु छैन नि, गएँ गएँ हजुर भन्छ उँधो लाग्यो। खुट्टा मेरो यहाँ दुईवटा खुट्टा यहाँ कस्तो दुखेको छ। अन्त हजुर।
के को दाउरा हो यो हजुरआमा?
यो करम हो बाबु।
यो त बालिहाल्नु होला नि हजुरआमा।
कतिको बनाइदिनु?
दाउरा काट्ने फेटालाई आउँ खाजा। कस्तो छ? खाँदा र हग्दा बोल्नु हुँदैन अरे।
हाम्रो भाइले भनेको खाँदा र हग्दा बोल्नु हुँदैन। भाइले चाहिँ कुकुरलाई बिस्कुट पनि खुवायो। भाइको 10 रुपियाँ गयो। बिचरा माया लाग्दो कुकुर रहेछ।